हामी मध्ये हरेकले बाँच्नको लागि खर्च गर्नुपर्छ। घाँस, बाँस र कपासको आवश्यकता हुन्छ। आज हामी यस भिडियोमा गरिब, मध्यमवर्गीय र धनी मानिसको जिन्दगीमा पैसा कसरी आउँछ र जान्छ, अर्थात् गरिब, मध्यमवर्गीय र धनी मानिसको पैसा बारे कस्तो धारणा सोच हुन्छ त, आउनुस् सुरु गरौँ। गरिब गरिब, मध्यमवर्गीय मध्यमवर्गीय र धनी धनी किन हुन्छन् त? आजको यस भिडियो हेरेर तपाई क्लियर हुनुहुन्छ। मानिस आफ्नो पैसाको उपयोग कसरी गर्छन् वा एकपल्ट पैसा हातमा आइसकेपछि त्यसलाई के गर्छन्। एउटा बुक छ रिच ड्याड पोर ड्याड, जसका अथरले गरिब, मध्यमवर्गीय र धनी मानिसको नगद प्रवाहलाई क्लियरसँग प्रस्तुत गरेका छन्। नम्बर 1 मा यो एउटा गरिब मानिसको नगद प्रवाह हो। यसलाई ध्यान दिएर हेर्नुहोला। यसमा गरिब मानिसको जीवनमा पैसा कसरी आउँछ र जान्छ भनी देखाएको छ। गरिब मान्छेले रोजगार गर्छ र आम्दानी प्राप्त गर्दछ र सरकारलाई कर, भोजन, घरको भाडा, कपडा, मनोरञ्जन र यात्रा गरी सम्पूर्ण आम्दानी सकाउँछ र फेरि अर्को आम्दानीलाई पनि यसरी नै खर्च गर्छ र गर्दै जान्छ। गरिब मानिससँग अन्तिममा सम्पत्ति वा दायित्व खरिद गर्ने पैसा नै बच्दैन। त्यसैगरी नम्बर 2 मा यो एउटा मध्यमवर्गीय मानिसको नगद प्रवाह हो। यसलाई पनि ध्यान दिएर हेर्नुहोला। यसमा मध्यमवर्गीय मानिसको जीवनमा कसरी पैसा आउँछ र जान्छ भनी देखाएको छ। यसमा मानिसले रोजगार गर्छन्, आम्दानी प्राप्त गर्छन् र सरकारलाई कर, भाडा, भोजन, कपडा, मनोरञ्जनमा खर्च गरी दायित्व पनि खरिद गर्छन्, जस्तै भाडा, ऋण, क्रेडिट कार्ड र लास्टमा जसले फेरि खर्च गराउँछन्। त्यसैगरी नम्बर 3 मा यो एउटा धनी मानिसको नगद प्रवाह हो। यसलाई पनि ध्यान दिएर हेर्नुहोला। यसमा धनी मानिसको जीवनमा पैसा कसरी आउँछ र जान्छ भनी देखाएको छ। यसमा धनी मानिसहरूसँग सम्पत्ति हुन्छ, सम्पत्तिबाट आम्दानी गर्छन्, जस्तै स्टकबाट लाभांश, नोट्सबाट ब्याज र रियल इस्टेटबाट भाडा प्राप्त गर्छन् र आवश्यक खर्च पुरा गरी फेरि सम्पत्तिमा रिइन्भेस्ट गर्छन्। साथीहरू, तपाईको नगद प्रवाह कस्तो छ त? वा तपाई कुन नम्बरमा पर्नुहुन्छ, गरिब, मध्यमवर्गीय वा धनीमा? साथीहरू, अब सायद तपाई क्लियर हुनुभयो होला र आफ्नो नगद प्रवाहलाई कन्ट्रोल गरी फाइनेन्सियल फ्रिडम एचिभ गर्नुहुन्छ। भिडियो राम्रो लागेमा भिडियोलाई लाइक गर्नु र यस्तै फाइनेन्स सम्बन्धी जानकारीका लागि च्यानललाई सब्सक्राइब गर्नु। धन्यवाद।